जब मान्छेलाई गणतन्त्र ठिक लाग्दैन भने त्यसको विकल्प खोज्ने हो। ल ठिक छ, गणतन्त्रमा भ्रष्टाचार भएका छन्, भ्रष्टाचार गर्ने मान्छे धेरै छन्, यो हामीलाई यो तीन टाउके नेताहरूले कहिले पनि विकास गर्ने छैनन्, त्यो मलाई पनि थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। तर यसरी आन्दोलन गर्ने, दिउँसै ठुल्ठुलो बिल्डिङमा आगो लगाउने, लुटपाट गर्ने, त्यसो त भएन नि त, त्यो राम्रो नैतिकता भएन त्यसले। किनभने सबभन्दा सुरुमा राजाले हेर्ने भनेको जनता हो र आफ्नो देश हो, यदि राजाले हेर्ने हो भने। तर राजाले राजा ल्याउने क्रममा जनता घाइते, जनताको शरीरसँग खेलवाड, जनताकै बिल्डिङमा लुटपाट, जनताकै घरमा एउटा एक प्रकारको यस्तो काम भनेको दानवले गर्ने हो। त्यस्तो काम कदापि राजावादीहरूले पनि त्यस्तो काम कोही गर्नु हुँदैन थियो, त्यो गल्ती छ एउटा। नेपाली जनताले राजा चाहियो राजा चाहियो भनेर हिँडिरहनु भएको छ। राजा आएर विकास हुने होइन, तपाईँहरू भ्रममा नपर्नुहोस्। राजा आएर विकास हुन्न। एउटा असल, एउटा सफल र एउटा भिजनरी मान्छेको नेपालमा खाँचो छ। नेपाललाई विकास गर्ने हो भने एउटा राम्रो लक्ष्य भएको, एउटा राम्रो भिजन भएको मान्छे चाहिन्छ। यो तीन टाउके नेताहरूले कहिले पनि गर्दैनन्। मञ्चमा असुर ग्यास प्रहरीले फालेपछि मात्रै त्यो भिड जङ्गिया हो, नभए शान्तिसँग भइरहेको थियो। त्यसै प्रहरीले माथि बिल्डिङबाट असुर ग्यास प्रहार गर्ने अनि धेरै प्रकारको गल्तीहरू हामीले भेट्न सक्छौँ यहाँ, राजावादीको पनि, गणतन्त्रवादीको पनि, प्रहरीको पनि। देशले खोजेको गणतन्त्र राजतन्त्र यही हो त। दर्शकवृन्द, चैत्र 25 गते तिनकुनेमा जे घटना भयो, जुन एक प्रकारले राजावादी र प्रहरी बीच जुन झडप भयो, जुन जनतामाथि दमन भयो, पत्रकार जलेर मरे, आक्रमण भयो, दर्जनौँ घाइते भए, दुर्गा प्रसाईले प्रहरीको घेरा तोडेर उनले बार तोडेर गाडीले प्रहरीलाई मिच्न खोजे, जुन एक प्रकारको एउटा भव्य र भयानक स्थिति सिर्जना भयो तिनकुनेमा, त्यत्रो व्यवसायको त्यत्रो बिल्डिङ, त्यत्रो घरहरू जलाइए, के को लागि यत्रो गरे आयो? अनि यत्रो भाटबटेनी, कोटेश्वरको भाटबटेनी लुटपाट भयो, त्यही हो जनताले खोजेको राजतन्त्र। मान्छेले राजावादी, राजा चाहियो राजा चाहियो राजा चाहियो भनिरहेछन्। अब राजा त्यसरी आउने हो त? मान्छेलाई गणतन्त्र ठिक परेन, ठिक छ। दुर्गा प्रसाईले प्रहरीको घेरा तोडेर गए किनभने असुर ग्यास प्रहार भयो भन्ने कुरा छ। किनभने जब राजावादीहरूले आन्दोलन गरिरहेको थिए, तपाईँको त्यहाँनिर शान्तिपूर्ण आन्दोलन भइरहेको थियो, कति सालदेखि गरेर आएका छन्, अहिलेसम्म गरेका छैनन्। त्यो भनेको काम छैन, त्यो नेताहरू काम छैनन्। अब जनताले प्रत्यक्ष निर्वाचित जुन भनिन्छ, एउटा जनता मार्फत एउटा प्रधानमन्त्रीको लागि जानुपर्ने हुन्छ। त्यसरी मात्रै जब धेरैजना जनताले यो मान्छेले ठिक छ, यो मान्छे ठिक गर्छ, यसले गरेको क्रियाकलाप हेर्ने, यसले कता कता के गरो, सबै कुरा मूल्याङ्कन गरेर मात्रै भोट हाल्ने प्रविधि नेपाल सरकारले बनाउनु पर्ने हुन्छ। त्यो भएपछि मात्रै जनताहरूले पनि कसैले विरोध गर्दैन। ल ठिक छ, गणतन्त्र राजावादीले विरोध गरे, के को लागि गरे? त्यत्रा लाखौँ जनता किन आए सडकमा? सरकारप्रति चित्त नबुझेर आएका हुन् नि त, यत्तिकै उक्सिएर आएका होइनन्। त्यस्तो शुक्रबार जस्तो त्यस्तो घाममा त्यत्रो भिडभाडमा मान्छेहरू किन आए भन्दाखेरि सरकारबाट हरेस खाएर जनताहरू आएका हुन् नि। र सरकारले पनि जनताहरू किन यति साह्रो हरेस खाए, जनताले के साह्रो खोज्या हो, किन यतिसम्मको दमन जनताले गर्न खोज्या हो, जनतालाई के चित्त नबुझेको भनेर सरकारले जनताको एउटा कमान्डर भनिन्छ त्यसलाई बोलाएर उसको मागहरू के के छन्, जस्तै मानिलिउँ दुर्गा प्रसाई जनकमान्डर भए, उनका मागहरू के के छन् त, किन किन यसरी आन्दोलन भइरहेछ भने उसको जुन कुरा छ प्रत्यक्ष कार्यकारी अनि सङ्घीयता खारेजी भन्ने जुन कुराहरू छ, त्यो कुराहरू अब सबैको बहुमत लिएर पास गर्नुपर्ने हुन्छ। किनभने जनताले गणतन्त्र जनतालाई ठिक लागेन, जनतालाई व्यवस्था ठिक लागेन। तर व्यवस्था अहिलेको जुन गणतन्त्र छ, गणतन्त्र भनेको जनताको लागि एकदम राम्रो छ, जनताले मान्छेले बोल्न पाएको छ। अहिले मैले हजुरलाई यसरी बोलेर सन्देश दिन पाइरहेको छु, राजाकालमा त्यसरी अलिक गाह्रै पर्छ सन्देश दिनलाई, हुन त मिडियाहरू चलेको थिए तर यस्तो व्यापक तपाईँको थिएन। हुन त प्रविधि अनुसार यो बढ्दै जाने हो होइन, तर सन्देशहरू आदान प्रदान गर्न पाइएको छ, जुलुसहरूमा जान पाइएको छ। एक प्रकारले भन्यो गणतन्त्र राम्रै छ, तर गणतन्त्र चलाउने मान्छे राम्रो भएनन्। गणतन्त्र जो माथि माथि जुन टाउके भए तिनीहरूले राम्रो तरिकाले जनतालाई हेरेनन्, जनतालाई दमन गरे भन्ने कुरा हो कि नेपाली जनताले बुझ्नुपर्ने कुरा। नेपाली जनताले आवेशमा आएर राजा चाहियो, राजा आएपछि मात्रै विकास हुन्छ, राजाले गर्ने सबै त्यसरी हुँदैन है जनताहरू। त्यसरी तपाईँहरू नफस्नुहोस्, तपाईँ त्यसो सोचमा कहिले नजानुहोस्, तपाईँहरू कतापि नजानुहोस्। किनभने राजा नि एउटा मान्छे हो, उहाँ एउटा व्यक्ति हो, उहाँ भगवान् संसार पनि होइन। विकास गर्नको लागि राम्रो भिजन, राम्रो माइन्ड, राम्रो तरिकाको सबैतिरबाट मिल्नुपर्छ। यत्तिकै सत्तामा आएर मात्रै देश बन्छ भन्ने कसैको हुँदैन। तपाईँहरू गणतन्त्रवादी हुनुहुन्छ कि त राजावादी हुनुहुन्छ, तपाईँहरू यो कुरा ध्यान दिनुहोस् है। तपाईँहरूलाई मैले एकदम उपयुक्त कुरा हुन्छ। म एउटा पत्रकार जस्तो मान्छे, म न यता पनि न म बिचमा मान्छे भएर म निष्पक्ष कुरा गर्ने मान्छे हो। होला तपाईँलाई मेरो कुरा मन नपर्ला, मैले भनेको कुरा घरि गणतन्त्रवादीलाई मन नपर्ला, घरि राजावादीलाई मन नपर्ला, तर बिचमा बसेर तपाईँले हेर्नुपर्छ जनता तपाईँलाई यदि विकास चाहिने हो, तपाईँलाई यदि अन्धभक्त तपाईँलाई होला, तपाईँ गणतन्त्रबाट तपाईँ हरेस खानुभयो, गणतन्त्रले समस्या पारो, बिचौलियालाई देश बेचे होइन, देशको कल कारखाना बिगारे, बिजुलीको पैसा तिरेनन्, लुटे, दुनियाँ कुरा छ। गणतन्त्रले गर्दा भएन नि त त्यो त भनेको केही माथिका केही टाउकेले गर्दा भएको नि त। त्यही ठाउँमा राम्रो मान्छे पुगे, खोइ त बालेन पनि एउटा मेयरै हुन् नि, हर्क पनि मेयर हुन्, उता हाम्रो धनगढीको पनि गोपी हमाल पनि मेयरै हुन्, उनीहरूले पनि राम्रो काम गरिरहेका छन्, गणतन्त्रबाटै आयो तिनीहरू पनि। भनेपछि हामीले गणतन्त्रलाई दोष दिन मिल्दैन, गणतन्त्र एकदम ठिक छ, जो गर्ने मान्छेले गणतन्त्रमा राम्रो गरेका छन्, तर जुन मेन माथिको जुन नेताहरू छन् उहाँहरूबाट जनताले चाहेको कुरा भएन हो। हाम्रो विरोध त्यहाँ हो, जनताको विरोध त्यहाँ हो। त्यो नेताहरू फेर्नु पर्यो। त्यो नेताहरू जसरी प्रधानमन्त्री हुन्छन्, जसरी राष्ट्रपति जसरी हुन्छन्, त्यो प्रक्रिया राम्रो भएन। जनताबाट जानु पर्यो, जनताबाट राष्ट्रपति जानु पर्यो, जनताबाट प्रधानमन्त्री जानु पर्यो। ठिक छ, सांसद जान पाइन्छ, सांसदको जुन चाहिँ प्रक्रिया त्यो एकदम ठिक छ, तपाईँको मजाले भोट हाल्न पाउँछ, त्यो ठिक छ। तर सांसदहरू गएर त्यहाँनिर मजाले एउटै पार्टीमा मिलेर र एउटा मान्छेलाई मात्रै पार्ने, तिनजना मात्रै ठुल्ठुला तिन दलका मान्छे बस्ने, आफूलाई मात्रै पार्ने, आफ्नै कार्यकर्ता मात्रै पार्ने भएन। नयाँले पाउनु पऱ्यो चान्स। नयाँले जस्तै डडेलधुरा कुराहरू त्यो 79 सालमा सागर ढकालले त्यही आफ्नै जिल्ला डडेलधुराबाट शेरबहादुर देवासँग उनले प्रतिस्पर्धा गरेका थिए। अब शेरबहादुर देवा भनेको धेरै अगाडिदेखिका प्रधानमन्त्री पनि हुन्, नेता पनि हुन्, राजाको पालामा तिनी नै थिए। अब तिनले पनि यदि उनलाई यत्रो लु नयाँ युवा रहेछ, उसले गरी खाओस् न, ऊ जाओस् न भनेर उनलाई त हुनुपर्ने हो नि त, तर छैन। आफै बस्ने सत्तामा कोही आउनै नदिने, कोही घुसै नदिने होइन, कता कता पैसा बाँड्ने कुरा नि सुनेको थियो, कता कता ए फाइभ स्टार होटलमा बसेर अर्डर दिने, पैसा खाने, खसी काट्ने, दुनियाँ पैसा दिने, त्यसरी त्यसरी जनताले भोट हालेका हुन् भन्ने कुरा सागर ढकालले बताएका छन्। भने जनताले खोजेको न राजा हो न गणतन्त्रवादी जुन तीन टाउकेहरू हुन्, जनताले एउटा सफल नेतृत्व खोजे हो कि देशमा। जनताले, मैले, हामी सबैले एउटा राम्रो सक्षम व्यक्ति जो जनताको भिडबाट चुनियोस्, सांसदबाट होइन, जनताबाट चुनियोस् न। जनताबाट चुनेर गएको मान्छेले देशको विकास गर्छ भन्ने जनतालाई आश हुन्छ नि त। अब जनताले केपी ओलीलाई भनेर प्रधानमन्त्रीलाई भोट हाले त होइन नि त, जनताले त एउटा भद्र दमकको मान्छेले भोट हाले हो नि त। भनेपछि सम्पूर्ण देशभरिको जनताले चाहिँ मात्रै एउटा कार्यकारी प्रधानमन्त्रीको लागि भोट हाल्न पाउने व्यवस्था बन्नु पर्यो भन्ने कुरामा चाहिँ एकदम राम्रो समर्थन हुनसक्छ है। संसदबाट छानिने होइन, जनताले छान्ने, जुन अमेरिकामा हुन्छ राष्ट्रपतिको लागि सबै जनताबाट छानिन्छ, त्यसरी नै नेपालमा त्यसरी व्यवस्था ल्याउनु पर्यो। त्यो हुँदाखेरि सबैजना जनताले मन पराएको मान्छे जान पायो। सांसदलाई पनि त्यसरी सांसदको प्रक्रिया ठिक छ अहिले, अनि तपाईँको राष्ट्रपति त्यसरी चुन्न पाउनु पर्यो। त्यसपछि जनताले भोलि केहीजना विरोध गर्यो भने के केलाई विरोध गर्छौ, तिमीहरूले छान्यौ मलाई भनेर उल्टै उसले थर्काउन पाइन्छ नि त। यदि जनताको मन जितेपछि, जनताको भोट पाएपछि जनताले विरोध गर्दैनन्, जनता खुसी हुन्छन्, लो यो मान्छे पुगेछ। यो चाहिँ बालेनलाई, हर्कलाई, गोपी हमाललाई कसैले नराम्रो भन्छ नि त, अलिअलि नराम्रो मान्छे हुन्छन् पार्टीका समर्थकहरूले आफ्नो नेतालाई गाली गर्दाखेरि नराम्रो भन्ने त स्वाभाविक कुरा हो, तर जनताले देखेको काम गरेको देखेर त मान्छेले मन पराएका छन् नि त बालेनलाई, हर्कलाई, गोपी हमाललाई गर्दा त हुने रहेछ नि त। तपाईँको नगरपालिका, काठमाडौँ महानगरपालिकाका मेयरको जुन तलब सुद्धा रोकेको छ अहिले, न त्यहाँको अधिकृत छैन। अब यदि सरकारलाई चासो हो, एउटा राम्रो एउटा भाइ जस्तो मान्छे, एउटा भर्खर आएको बालेन जस्तो मान्छेले यत्रो विकास गर्दैछ, राम्रो गर्न सोच्दैछ आफ्नै महानगरपालिकालाई भने सपोर्ट गर्नुपर्ने होइन। सङ्घीयता सरकारले खोइ सपोर्ट गरेको, खोइ पठाएको अधिकृत, कुरा त्यहाँ छ नि। काम गरिरहेको अधिकृतलाई सरुवा गर्ने अनि नक्साहरू यत्तिकै पास गरिदिने भनेर जुन एक प्रकारको त्यो भएन नि त। सरकारले त्यो माथिको नेताहरूले जनताले भनेको जस्तो काम गरेनन् र जनताले एकदम जुन कुरा गरिरहेछन् त्यो जनताले विरोध गर्नु स्वाभाविक कुरा हो। किनभने आफूले चित्त नबुझेको मान्छे त्यहाँ माथि पुगेर देशलाई नराम्रो काम गर्ने, जनताले जनताको इच्छा विपरीत कामहरू गर्ने भयो भने त कसैले मन पराउँदैन, त्यो कुरा स्वाभाविक हो नि। मान्छेले त्यसै मान्छेले नारा लाउँछन् लाउँछन्, त्यो सबै सामान एकदम हुने कुरा हो त्यो, त्यसलाई के गरी टर्दैन त्यो। र त्यसको विकल्प हेर्नु पऱ्यो अब सरकारले पनि, लु जनताले हामीले मन पराएनन्, अब यसको विकल्प कसरी, जनताको माग के हो, जनताबाट एउटा कमान्डर छानु, त्यो कमान्डरको माग कमान्डरले पेस गरोस्, त्यही अनुसार हामीले काम गर्ने हो भने त यो यत्रो आन्दोलन हुनै पर्दैन नि। जनताको कुरा सुन्नु पऱ्यो नि त सरकारले पनि। अब सानो सानो कुरालाई लिएर यो सामाजिक सञ्जालको निलम्बतिर लागेको सरकार पुरै, कसैले बालेनलाई डुबाउ भन्ने कुरामा लागिरहेछ, कसरी जो राम्रो काम गर्दैछ जसरी उनीहरूको पोल खोलिने भयो भन्ने जुन कुरा छ त्यसलाई कसरी दब्याउन पाए हुन्थ्यो, त्यसरी सरकार फोकस त्यहाँ छ अहिले। रवि लामिछानेलाई जेल हालेको घुमा घुमाइ छ, उसले ऊ त दोषी होइन नि त, उसलाई अनुसन्धानमा राखेको रहेछ, उसलाई झुल्या झुल्याइछ कि त सक्ने भए फैसला दिनु सक्नु होइन, धरोटी हटाउनु जे गर्नु झुल्याइरहेछ होइन। बालेनको जति राम्रो काम गरिरहेको छ उसलाई अधिकृत नपठाएर उसको कामै रोकिएको छ।
शिक्षकले तलब पाएको छैनन्, कर्मचारीले तलब पाएको छैनन्। नराम्रो सानो सानो कुरामा चाहिँ अब जो चाहिँ राम्रो काम गर्दैछ, जो मान्छेले आफूलाई बिताउन खोज्छ उसलाई चाहिँ अल्झायो, देशतिर देश आगो लागोस्, यता आफ्नोतिर आफ्नो काम गरोस्, त्यसरी भएन नि त। जनताले चुनेको मानिन्छ जो अब प्रधानमन्त्री भनेको देशलाई हेर्ने मान्छे, कार्यकारी देशको विकास हेर्ने मान्छेले एउटा सानो नगरपालिका महानगरपालिकाको मेयर, एउटा पार्टीका नेता, त्यस्तोसँग हेरेर जुधेर कहीँ हुन्छ त? भएन नि। देश, सिङ्गो देश बचाउनु छ मान्छेलाई, देशतिर हेर्नु कहाँ कता के छ होइन, जनताको के छ गुनासो, जनताले किन आन्दोलन गरिरहेछन्, त्यो कुरा बुझ्ने हो नि त नेताले, राजाले नेताले भनेको त, प्रधानमन्त्रीले जनताको कुरा बुझ्ने हो नि त। जनताको कुरा नबुझ्ने, जनतासँग उल्टै ठाडो प्रश्न गर्ने, जनतालाई उल्टो के अवस्था के व्यवस्था नापेर बोलिदिने, त्यसरी भएन नि त। एउटा सक्षम एउटा सफल प्रधानमन्त्रीको लक्ष्य त्यसो देखिँदैन नि हामीले। त्यही भएर जनताले गणतन्त्र फाल्न खोजेको होइन, जनताले एउटा राम्रो सफल, एउटा राम्रो भिजन भएको, राम्रो लक्ष्य बोकेको मानिस जसले राष्ट्रपति सोचोस् भनेर जनताले यो आन्दोलन गरिरहेको हो। राजावादी आन्दोलन भनिन्छ। राजावादी राजाले आएपछि पनि गर्ने र त्यस्तो विकास मान्छे जनताले सोचे जस्तो हुन्छ भन्नै सकिन्न। तर राजा आएपछि एक प्रकारको राष्ट्रियता, जनताप्रतिको माया त्यो राजाले गर्नुहुन्छ, जुन पहिला गर्नुभएको थियो। किन त परापूर्वकालमा जो जनआन्दोलन हुँदाखेरि यदि राजाले तपाईँको नेपाली सेना परिचालन गरेको भए प्रचण्डको अहिले नाम हुँदैन थियो त्यो जनआन्दोलनमा। तर राजाले भनेको के भन्नुभयो थाहा छ? प्रचण्ड पनि देशको नागरिक हुन्, प्रचण्ड नेपाली नागरिक हुन्, उनलाई यस्तो गर्नु हुँदैन भनेर राजाले दुई तिनपल्ट त रोकेकै हुन् नेपाली सेनालाई भने। जसले जनताको माया गर्छ, देशको माया गर्छ, त्यो मात्रै व्यक्तिले देशको विकास गर्छ भन्ने कुरा हो। तर यहाँ के देख्यो हामीले? एउटा पत्रकार रिपोर्टिङ गर्दा चाहिँ भित्र जलेर मर्छ, उसलाई रेस्क्यु गर्नको लागि कति फोन गर्नुभयो? एबी न्युजकै मान्छे, हेड मान्छेले डिआइजी होइन, आइजिपी, सशस्त्रको आइजिपी सबैलाई फोन गर्दाखेरि फोन उठेन, रिप्लाई आएन, रेस्पोन्स ढिलो भयो, मान्छे खसेपछि मात्रै रिप्लाई आयो भने यस्तो यस्तो कुरामा सरकारले यस्तो हेलचेक्र्याइँ गर्नु भएन नि त। जनताले शास्ति भोगिरहेको, त्यत्रो आन्दोलन भयो, त्यत्रो भयो, यसलाई संयम कसरी बनाउने, किन जनताले यसो गरिरहेको छ, सरकारले यो कुरा बुझेर चाहिँ मात्रै एक्सन लिए चाहिँ एकदम देशको विकास राम्रो हुन्थ्यो कि भन्ने कुरा हामी सबै जनताको छ। यो जुन मैले कुरा बोलिरहेको छु हरेक जनताले यो कुरा बुझ्नुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ। किनभने यत्तिकै लैलैमा लागेर राजा राजा भनेर हुँदैन। देशको स्थिति आफू बसेर हेर्ने के हुन्छ, राजा पछि को हुन्छ अर्को राजा, त्यो सोच्नुहोस् तपाईँहरू। एउटा राजा ल्याएपछि लु राजा, त्यो सोच्नु पऱ्यो नि जनताहरूले, अन्धो धुनमा लागेर भएन नि। ठिक छ, गणतन्त्रले राम्रो काम गरेको छैन, माथिको नेताहरूले देश डुबाएकै छन्, देश राम्रो भएको छैन, नयाँ मान्छे चाहियो, नयाँ मान्छे ल्याउनु, नयाँ तरिका ल्याउनु पऱ्यो निर्वाचित हुने, त्यसरी हो नि त देशको विकास हुने, होइन र? हजुरको के छ प्रक्रिया, कमेन्टमा छोड्नुहोस्। भिडियो।